दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म साथमा छु सञ्चिता श्रेष्ठ। विभिन्न अवैध माध्यम प्रयोग गरेर कम्बोडियामा लगेर अलपत्र पारिएका 7 जना नेपाली नागरिकहरूको उद्धार गरी स्वदेश फर्काइएको खबरका साथ हामी यति बेला यहाँहरूमाझ उपस्थित भएका छौँ। कम्बोडियामा अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोमा जबरजस्ती काम गर्न लगाइएका 7 जना नेपालीको उद्धार गरेर स्वदेश फर्काइएको हो। पछिल्लो यो घटनाले दक्षिण पूर्वी एसियामा फैलिँदै गएको मानव तस्करी र साइबर ठगीको गम्भीर समस्या फेरि पनि उजागर गरेको छ। थाइल्यान्डको बैंकक स्थित नेपाली राजदूतावासको पहल तथा कम्बोडिया सरकारको समन्वयमा उनीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याइएको हो, जसमा गैर आवासीय नेपाली सङ्घ NRNA कम्बोडियाले पनि सहजीकरण गरेको थियो। ती नेपालीहरू विभिन्न दलाल तथा एजेन्टहरूको प्रलोभनमा परेर भिजिट भिजामा कम्बोडिया पुगेका थिए, तर त्यहाँ पुगेपछि उनीहरूलाई अवैध रूपमा सञ्चालित भएका स्क्यामिङ सेन्टरहरूमा राखेर अनलाइन ठगी तथा फेक लगानी, प्रेमजाल जस्ता साइबर अपराधमा संलग्न गराउन दबाब दिएको थियो। धेरैजना चाहिँ भिजा बिना नै लुकेर बस्न बाध्य भएको अवस्था समेत सार्वजनिक भएको छ। दर्शकवृन्द, यस्ता घटनाहरू एकपटकको मात्रै होइनन्। पछिल्ला केही महिनाहरूमा कम्बोडियाबाट पटक पटक गरेर जम्मा 79 जना नेपालीको उद्धार गरेर नेपाल फर्काइएको विवरण सार्वजनिक भइसकेको छ। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्ला केही वर्षमा मात्रै सयौं नेपालीलाई यस्ता स्क्यामिङ सेन्टरबाट उद्धार गरिएको छ र यो संख्या लगातार बढ्दो क्रममा रहेको छ। यो समस्या केवल कम्बोडियामा मात्रै होइन, म्यानमार, लाओस, थाइल्यान्ड र फिलिपिन्स जस्ता अन्य देशहरूमा पनि यस्तै प्रकारका स्क्याम फार्म सञ्चालनमा रहेको र विश्वभरका मानिसहरूलाई झुक्क्याएर त्यहाँ पुर्याइने र जबरजस्ती काम गराइने गरेको पनि अन्तर्राष्ट्रिय रूपमा सार्वजनिक भएका प्रतिवेदनहरूले देखाइसकेका छन्। संयुक्त राष्ट्रसङ्घ र विभिन्न अनुसन्धानले अनुमान गरे अनुसार नै कम्बोडियामै हजारौं विदेशी नागरिक यस्ता ठगी केन्द्रहरूमा फँसेका हुन सक्छन्, जहाँ उनीहरूलाई डर, धाक, धम्कीदेखि लिएर हिंसा तथा कैद जस्तो अवस्थाका बीच काम गर्न बाध्य बनाइन्छ। पछिल्लो समय अन्तर्राष्ट्रिय दबाव बढेसँगै कम्बोडिया सरकारले सयौं स्क्याम सेन्टर बन्द गर्ने, पक्राउ गर्ने र कामदारहरूलाई फिर्ता पठाउने अभियान सुरु गरेको छ। साथै कडा साइबर अपराध कानुन समेत लगाएको छ। नेपालको सन्दर्भमा भने भिजिट भिजाको नाममा विदेश पुग्ने र त्यहाँ मानव तस्करको जालमा पर्ने क्रम अत्यन्तै तीव्र रूपमा बढेको छ। दूतावासका अनुसार सन् 2021मा करिब 100 नेपाली मात्रै कम्बोडिया पुगेका थिए भने 2025सम्ममा आइपुग्दा यो संख्या हजारौंको संख्यामा पुगेको छ, जसले गर्दा जोखिम झनै बढाएको देख्न सकिन्छ। रोजगारीको प्रलोभनमा परेका युवाहरूलाई सजिलैसँग काम, धेरै तलब तथा यस्ता विभिन्न झुटा आश्वासनहरू दिएर लैजाने र त्यहाँ पुगेपछि चाहिँ कडा निगरानी गर्ने, पासपोर्ट जफत गरिदिने तथा शारीरिक र मानसिक रूपमा यातना दिँदै गैर कानुनी काममा लगाउने प्रवृत्ति बढ्दो रहेको छ। यस्तो अवस्थामा उद्धार गरिएका नेपालीहरूलाई स्वदेश फर्काउन दूतावासले निशुल्क रूपमा ट्राभल डकुमेन्ट उपलब्ध गराउने र सम्पर्क व्यक्ति तोक्ने र निरन्तर समन्वय गर्ने काम गरिरहेको बताइएको छ। यसैबीच अन्य देशहरूबाट पनि नेपाली नागरिकहरूको उद्धार भइरहेका घटनाहरू पछिल्लो समय सार्वजनिक भइरहेका छन्। विशेष गरी खाडी मुलुकहरूमा अलपत्र परेका कामदार, भिजा सकेर बसिरहेका नेपाली तथा अवैध रूपमा काम गर्न बाध्य पारिएका श्रमिकहरूलाई फर्काउने अभियान जारी नै रहेको छ। दर्शकवृन्द, यस्ता घटनाले वैदेशिक रोजगारीको नाममा भइरहेको ठगी, मानव तस्करीको जाल कति व्यापक छ भन्ने देखाएको छ। त्यसैले नवगठित सरकारले वैदेशिक रोजगारीमा जानु अघि अनिवार्य रूपमा श्रम स्वीकृति लिन तथा आधिकारिक माध्यमबाट मात्रै विदेश जान र कुनै पनि प्रकारका आकर्षक प्रस्तावमा आँखा चिम्लेर विश्वास नगर्न सबै नागरिकहरूलाई बारम्बार रूपमा सचेत गराउँदै आएको छ। हामी यस्तै खबर सम्बन्धी थप विभिन्न अपडेटका साथ पुनः यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।